नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा स्वागत छ। आज हामी यो घर बनाउँदा प्राय सोधिने विषय यो जुन घरको बाहिरी गाह्रोहरू हुन्छ, बाहिरी वालहरू, यी वालहरू 9 इन्ची नै लगाउनु पर्छ कि 4 इन्ची लगाए पनि हुन्छ भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। अब यो गाह्रो जुन घरको वालको कुरा गर्नु अगाडि अलिकति हामीले यो घरको संरचना र त्यसभित्र कसरी लोडहरू, घरको भारहरू एक आपसमा बाँडिन्छन् त्यसको बारेमा बुझ्न जरुरी हुन्छ। हामीले जुन पिल्लर र बिमको घर बनाउँछौँ त्यस संरचनालाई प्राविधिक भाषामा आरसीसी फ्रेम स्ट्रक्चर भनिन्छ। अब यो आरसीसी फ्रेम स्ट्रक्चर यो कसरी काम गर्छ भने, जस्तै यहाँ एउटा फोटो छ, आरसीसी फ्रेम स्ट्रक्चरको एउटा उदाहरणको फोटो छ। यसमा के हुन्छ भने जति पनि लोडहरू हुन्छन्, जस्तै यो ढलान भयो, यो ढलानमा यहाँ वाल लगाइन्छ, गाह्रो लगाइन्छ, यहाँ पछि हामी बस्छौँ, हाम्रो फर्निचरहरू यावत लोडहरू जे जति आउँछ यो ढलानमा, यो ढलानले बिमलाई दिन्छ त्यो लोड, त्यो जति पनि लोड छ, जति पनि भार छ त्यो ढलानले बिमलाई दिन्छ, बिमले पिल्लरलाई दिन्छ र पिल्लरले तल जगमा पठाउने हो। यसरी एउटा आरसीसी फ्रेम स्ट्रक्चरमा लोड, एउटा घरको भार, जति पनि भार छ त्यो यसरी एक आपसमा बाँडेर अन्तिममा जगमा गएर त्यो संरचना स्टेबल बन्न जान्छ। अब यहाँबाट के प्रश्न हुन्छ भने आरसीसी फ्रेम स्ट्रक्चरमा यो संरचनामा जति पनि लोड भारहरू हुन्छ त्यो सबै पिलर र बिम अनि स्ल्याबले मात्र बोक्ने हो, त्यसमा वालको कुनै पनि भूमिका हुँदैन। त्यसैले वाल 9 इन्ची 4 इन्ची लगाए पनि खासै केही फरक नपर्नु पर्ने हो। तर अब अलिकति हामी अनुभव र साइटको बारेमा पनि अलिकति के देखिन्छ कुरा गरौँ। त्योभन्दा अगाडि हामी यो 9 इन्ची वाल र 4 इन्चीको वाल बारेमा केही कुरा गरौँ। जस्तै यहाँ कामदारले 9 इन्चीको वाल लगाउँदैछन्। 9 इन्ची वाल लगाउँदाखेरि यहाँ यसरी तेर्सो गरेर एक सल इँटा लगाइन्छ, त्यसपछि फेरि ठाडो गरेर एक सल इँटा लगाइन्छ। यसरी 9 इन्चीको वाल लगाउने तरिका भयो। अब संरचनात्मक रूपमा भन्नुपर्दा 9 इन्ची वाल एक आपसमा राम्ररी गाँसिएको जोडिएको हुन्छ, त्यही कारणले यो बढी सुरक्षित हुन्छ। त्यस्तै यो 4 इन्ची वाल भयो। 4 इन्ची वालमा भने यसरी तेर्सो तेर्सो गरेर मात्र इँटाहरू लगाउने गरिन्छ। त्यसैले संरचनात्मक रूपमा भन्नुपर्दा 9 इन्ची वाल 4 इन्ची वालभन्दा बढी सुरक्षित र स्टेबल रहन्छ। अब यो आउट अफ प्लेन फेलियर भन्ने एउटा विषय छ, यसको बारेमा अलिकति जान्ने कोसिस गरौँ। जस्तै जब भूकम्प आउँछ, भूकम्प आउँदाखेरि घर हल्लिन्छ, हल्लिँदाखेरि संरचना सबै हल्लिने भइहाल्यो। त्यतिखेर जुन यो 9 इन्ची वालहरू हुन्छ, जुन घरका बाहिरी वालहरू, ती वालहरू हल्लिँदा अगाडि हामीले कुरा गरिहाल्यौँ, 9 इन्ची वालहरू एक आपसमा राम्ररी जोडिएर लगाइएको हुन्छ। त्यो कारणले 9 इन्ची वालहरू बढी सुरक्षित र हल्लिँदाखेरि भत्किने चान्स धेरै कम हुन्छ। तर यदि 4 इन्ची वालहरू छन् भने 4 इन्ची वाल 9 इन्ची वालको तुलनामा अलि बढी भत्किन सक्ने अथवा खस्न सक्ने चान्स हुन्छ। यही कन्सेप्ट भर्याङका वालहरूमा पनि लागू हुन्छ। त्यसैले हामीले भर्याङको वरपरका वालहरू सबै 9 इन्ची लगाउनु पर्छ। भूकम्प आउँदाखेरि सबैजना यही भर्याङबाट तल झर्ने भइहाले। यदि त्यस भागका वालहरू 4 इन्ची लगाइएको छ भने ती वालहरू 9 इन्ची वालको तुलनामा खस्न सक्ने वा झर्न सक्ने सम्भावना बढी हुन्छ। त्यसैले भर्याङका भागका वालहरू पनि 9 इन्ची लगाउनु पर्ने हुन्छ। अब यो भर्याङको भागमा 9 इन्ची लगाउनु पर्ने अर्को कारण भनेको जुन यो भर्याङको ल्यान्डिङ भाग हुन्छ, जुन भर्याङको बिचको भाग हुन्छ, त्यो भाग हामीले अहिले भूकम्प पछाडि वालमा नै ठेकाएर भर्याङको निर्माण गर्नुपर्ने हुन्छ। यहाँ फोटोमा देखाए अनुसार पिल्लरलाई टुक्रा गरेर भर्याङको निर्माण गर्नु हुँदैन। यसरी पिलर टुक्राउँदा सो टुक्राएकै पिलरबाट घरहरू भत्किन गए ठुलो जनधनको क्षति हुन सक्छ। यस विषयमा मैले एउटा छुट्टै भिडियो बनाएको छु, सो भिडियो हेरेर यसबारे विस्तृत जानकारी लिन सक्नुहुन्छ। त्यस्तै यो घरका बाहिरी वालहरू 9 इन्ची लगाउनु पर्ने अर्को कारण भनेको जुन भित्री गाह्रोहरूमा कहिलेकाहीँ चिसो र ओसहरू आउने समस्या देखिन्छ, ती समस्या 4 इन्ची गाह्रोको तुलनामा 9 इन्ची गाह्रोमा कम हुन्छन्। किनभने 9 इन्ची गाह्रोबाट त्यो चिसो र ओस बाहिरबाट भित्र पस्न सक्ने सम्भावना धेरै कम हुन्छ। यदि यहाँहरूले बनाइरहनु भएको घर यदि अर्को घरसँग टाँसिएको छ, त्यो टाँसिएको भागमा भने यहाँहरूले 4 इन्ची वाल लगाउन सक्नुहुन्छ। तर यदि खुल्ला छ, जस्तै यो फोटोमा देखाए अनुसार यदि तपाईँहरूको घर खुल्ला छ भने त्यसको वरपर सबै 9 इन्ची वाल नै लगाउँदा राम्रो हुन्छ। अब यो वालको कुरा गर्दाखेरि जहिले पनि वाल लगाएर नै ढलान गर्दाखेरि राम्रो हुन्छ। अब यो किन गरिन्छ भन्ने बारेमा त मैले एउटा छुट्टै भिडियो बनाएको छु, त्यस भिडियोमा गएर यहाँले विस्तृत जानकारी लिन सक्नुहुन्छ। यहाँ पनि अलिकति कुरा गरिहालौँ। जस्तै के हुन्छ भने जब हामी वाल लगाएर ढलान गर्छौँ, त्यस्तो गर्दाखेरि जुन यो बिम र गाह्रोको जुन यो जोडाइ हुन्छ, यो जोडाइ राम्ररी बस्न जान्छ। तर यदि यहाँहरूले गाह्रो पछि लगाउनु भएको छ भने, जस्तै यो फोटोमा हेर्नुहोस् त, यो वाल पछि लगाइएको हो। यस्ता वालहरूमा यो जुन माथि बिम र गाह्रोको जोडाइ हुन्छ, यो जोडाइ त्यति राम्ररी गाँसिन जाँदैन र पछि घर जुन एउटा बस्ने सेटलमेन्ट हुने एउटा प्रक्रिया हुन्छ, त्यतिखेर यो बिम र गाह्रोको जुन जोइन हुन्छ, यो जोइनमा सानसाना क्र्याक्सहरू आउने र कहिलेकाहीँ ठुल्ठुला क्र्याक्सहरू पनि देखा पर्न जान्छन्। त्यसैले मेरो सुझाव भनेको जहिले पनि सबै वालहरू सबै गाह्रोहरू लगाएर नै ढलान गर्नुमा हुन्छ। र यसरी हामीले घर बनाउँदा घरका बाहिरी गाह्रोहरू 9 इन्ची किन लगाउनु पर्छ र त्यस पछाडिको प्राविधिक कारणहरू के के हुन् भन्ने विषयमा छलफल गर्यौँ। यस भिडियोमा यति नै गरौँ। यस्तै यस्तै विभिन्न निर्माण क्षेत्रसँग सम्बन्धित विषयहरू, विशेष गरेर घरको संरचना र फिनिसिङसँग सम्बन्धित विषयहरूका जानकारीमूलक भिडियोहरू मैले यस च्यानल मार्फत प्रस्तुत गर्दै आइरहेको छु। यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर साथ दिनुहोला। आजलाई यति नै गरौँ। धन्यवाद।